भक्त महानुभावहरू, आज हजुरहरूलाई मैले काली गण्डकीको असाध्यै परम पवित्र पावन पुण्यभूमि, जहाँ काली गण्डकी सेलरोटी जस्तै फुनुक्क घुमेर बगेकी छिन्, बुलिङटार गाउँपालिका वडा नम्बर 6 नवलपरासीको पूर्व उत्तरी बेल्टमा अवस्थित यो काली गण्डकीको करिडोरको नजिकै रहेको पावन पुण्यभूमि हो। भक्त महानुभावहरू, गाईले आफ्नो प्रसव पीडा भएका बेलामा काली गण्डकीलाई अनुरोध गरिन्, मलाई नबगाउनु र मेरो रक्षा गर्नु। त काली गण्डकी उत्तरतिर फर्केर दाहिने फुनुक्क घुमेर ती गौमाताको रक्षा गरेको हुनाले यो धामलाई घुमारी घाट धाम भनिन्छ। घुमारी घाटमा विशेष गरेर विभिन्न धार्मिक आस्तिक महानुभावहरूको बसाइ छ र यहाँ 100 बिघाभन्दा बढी जमिन पनि छ र विश्वको एउटा नमुना तीर्थस्थल हो भन्न सकिन्छ। त महानुभावहरू, यो पावन पुण्यभूमिमा नदीषु गण्डकी श्रेष्ठ तत्रात उत्तर वाहिनी, नदीहरूमा गण्डकी श्रेष्ठ छन्, त्यसमा पनि उत्तर वाहिनी, कुनै एउटा स्केल देखाउन नपर्ने, पुरै पूर्व पश्चिम उत्तर दक्षिणले काली गण्डकी काली गण्डकीले घेरिएको यो पुण्य पावन भूमिमा असाध्यै महत्त्वपूर्ण तरिकाले कामधेनु गौपीठम गौमाताको अहिले पनि पाइला देख्न सकिन्छ। महानुभावहरू, एकपटक हजुरहरू गैँडाकोटदेखि पाल्पाको रामपुरको यात्रा गर्दै जाँदा गैँडाकोटबाट 65 किलोमिटर भित्रमा पर्ने यो पावन पुण्यभूमिमा यहाँहरूको आगमनका लागि हामी अनुरोध पनि गर्दछौँ। यो काली गण्डकीले बेरिएको असाध्यै परम पवित्र भएको सबै दान पुण्यहरू श्रेष्ठ हुने र दान पुण्यहरू गर्दा पनि आनन्द मिल्ने एकान्त स्थान, जहाँ काली गण्डकी मात्र सुसाएको गुनगुनाएको उनले बेरिएको र नाभिस्थल परेको, मुक्तिनाथदेखि देवघाटसम्मको गण्डकीलाई हेर्ने हो भने नाभिस्थल पर्ने यो घुमारीघाट, यहाँ दिव्य त्यस किसिमको आश्रमको निर्माण पनि छ। महानुभावहरू, यो पावन परम पवित्रको दर्शन गर्नु हामी सबैको, पितृहरूको र यो लोक र परलोक सुधार्नका लागि गरिएको एउटा उत्साही कर्म पनि हुनेछ। महानुभावहरू, यो पावन पुण्यभूमिमा हामीले असाध्यै महत्त्वपूर्ण आश्रम, आमा आश्रम, शिव मन्दिर, भव्य त्यस किसिमको शिवालय, त्यही तरिकाले यहाँ भगवानका कृपाले मन्दिर, राधा कृष्णको मन्दिर निर्माण गरिएको छ। यो हो आमा आश्रमको असाध्यै राम्रो भवन। यहाँ निरन्तर आमा बाबाहरू हुनुहुन्छ। यो कामधेनु गौपीठम, यो 40 कोठाको भव्य मन्दिर हो, दरबार हो आमा आश्रमको। यो अहिलेको प्रशासनिक भवन हो। यहाँ यो भवनमा हामीले यसलाई यो चरणमा पुर्याएका छौँ। 108 शिवलिङ्ग दर्शन गर्दै गर्नुभएको छ यो पावन बेलामा। र यहाँ त्रिशूल स्थापना गरिएको छ, 108 धारा निर्माण गरिएको छ, घन्टी स्थापना गरिएको छ, 108 शिवलिङ्ग निर्माण गरिएको छ। यहाँ असाध्यै परम पवित्र पावन भ्रामरी गुफा भवन पनि निर्माण गरिएको छ। यो भव्य दर्शनका लागि यहाँहरूको आगमन आमा आश्रम घुमारीघाट कामधेनु गौपीठम प्रतीक्षा गर्दछ।